वचनको बुझाइले चाहिँ मानिसलाई विश्वासमा दह्रो बनाउने काम गर्छ। वचनको बुझाइले चाहिँ, त्यो सुनाइबाट आउने बुझाइले चाहिँ मानिसको आत्मालाई दह्रो बनाउने काम गर्छ, मानिसलाई आत्मिक रूपमा दह्रो बनाउने काम गर्छ, विश्वासमा दह्रो बनाउने काम गर्छ। हो, सुन्ने कुरा त छ। आज हामीले धेरै वचन सुन्यौँ, हामीले धेरै कन्फरेन्स एटेन्ड गऱ्यौँ, हामीले धेरै इभेन्टहरू एटेन्ड गऱ्यौँ, सहभागी भयौँ, तर अझ पनि हामी हाम्रो विश्वासमा दह्रो हुन सकेका छैनौँ। अझ पनि हामी आत्मामा कमजोर भइराखेका छौँ। यो के कुराले भइराखेको छ भने वचनको बुझाइको कमीले। वचन त सुन्छौँ, वचन त पढ्छौँ, तर त्यो पढेको वचनलाई हामीले बुझ्न सकिराखेका छैनौँ। त्यो वचनको अर्थलाई, त्यो वचनको गहिराइलाई, त्यो वचनको ज्ञानलाई, त्यो वचनको रहस्यलाई हामीले अझ बुझ्न सकेका छैनौँ। हामी वचन पढ्छौँ, एउटा धार्मिक हिसाबले पढ्छौँ। आज मैले पढ्नुपर्छ, यो कथालाई सक्नुपर्छ भन्ने रीतिले हामी पढ्छौँ। तर म यो भन्न चाहन्छु, आज तपाईँले पढ्दै गरेको वचन, आज तपाईँले सुन्दै गरेको वचनलाई तपाईँले के बुझ्दै हुनुहुन्छ, के बुझ्ने मन गर्दै हुनुहुन्छ, त्यसलाई दिलो ज्यानले बुझ्न खोज्नुहोस्। त्यसको अर्थलाई, त्यसको बोझलाई तपाईँले बुझ्न खोज्नुहोस्। जब तपाईँले वचनको रहस्यलाई बुझ्न थाल्नुहुन्छ नि, तब त्यसले तपाईँको आत्मामा तपाईँलाई दह्रो बनाउने काम गर्छ, तपाईँको जीवनलाई परिवर्तन गर्न थाल्छ प्रियहरू वचनले। धेरैचोटि हामी वचन त सुनिराखेका छौँ, तर त्यो सुनेको वचनले हाम्रो जीवन परिवर्तन भएको छैन। त्यो सुनेको वचनले हाम्रो आत्मिक जीवन जहाँको त्यहीँ छ, अझै पनि हामी आत्मामा कमजोर भइराखेका छौँ। म आज एउटा कुरा भन्न चाहन्छु, तपाईँले वचन सुनिरहनु भएको छ, तपाईँले वचन पढिरहनु भएको छ, आजदेखि उसो त्यो वचनलाई बुझ्ने हिसाबले पढ्नुहोस्। आजदेखि त्यो सुनिराखेको वचनलाई बुझ्ने हिसाबले पढ्नुहोस् प्रियहरू, अनि त्यसलाई हृदयमा राख्नुहोस्। जब वचन, बुझेको वचन तपाईँले मनन गर्न थाल्नुहुन्छ, तपाईँको हृदयमा तपाईँले राख्न थाल्नुहुन्छ नि, त्यसले तपाईँभित्र काम गर्न सुरु गर्छ प्रियहरू। अनि त्यसले तपाईँको आत्मामा भएका बन्धनहरूलाई तोड्न थाल्छ प्रियहरू।